मैले भोटिनीलाई मैले बहिनी भनेर बोलाउँछु, सबलाई म आजभोलि रेस्पेक्ट सेस्पेक्ट गर्छु। कहिले भनेको देखेछस् मैले कोहीसँग जिस्केको देखेछस् तैँले?
त्यसो अन्त म त हेर के अरे म त के अरे भोटिनीलाई म त नेपालमा छु, म त उडाइदिन्छु के के भन्छ।
आँगा यिनीहरूलाई नचलाउने, बुझिस् बुझेन? चलाउनु हुँदैन
मलाई अरू कसै डर छैन, टुल्लुको मात्रै डर हो अहिलेको टाइम। म जता गएँ नि।
झन् यो चाहिँ खतरा खुङ्खार मान्छे हो, बुझेको बुझेनौ? यस्ता मान्छेहरू देख्दाखेरि सोझो हुन्छन्, तर च्याटमा त फेरि च्याटिङ त कस्तो हान्छन्,
हजुर, म कन्ट्रोल गरेर बसिरहेको छु है।
पक पक पुङ्गो आँगा टुल्लु।
अँ। ए अहिले भोटिनी के के भन्यो, के के भन्छ?
के भन्नु यार, सबैजना सम्झीहरूलाई, सबैजना मेरो च्याङ्बाहरूलाई है, मेरो राजाहरू सम्पूर्णलाई माफी माग्न चाहन्छु है, सम्पूर्णसँग माफी माग्न चाहन्छु। मैले यो आँगालाई बचाउन सकिनँ है, माफी माग्न चाहन्छु राजाहरू है। चाजी चाजी, अब के चाजी चाजी, तनावै भइसक्यो।
म बचिहाल्छु नि त, टेन्सन नगर्नु तपाईँ।
ताताजी।
ताताजी हो आना, ताताजी, चाजी चाजी, सिजी वाङ हो आना, सिजी आँगा, सिजी वाङ है, सिजी वाङ, सिजी है आँगा।
ताताजी।
ए यता सुन, फेरि के भाषा बोल्यो?
के कुरा हो त?
कोरियन भाषा पो हानेको हो कि
थाहा छैन मलाई त।
चाइनिज भाषा पो हानेको कि भन्ला फेरि? यो हाम्रो पर्सनल भाषा हो, बुझ्यो कि बुझेन? ल ठिक छ बाबु टुल्लु, अबदेखि त नजिस्काउने।
केटीसँग
त्यही भनेको।
लाज छैन अलिकति लाज?
ले।
अझै हाँसिरहेको छ कि स्याड, सिरियसनेसै छैन यार आजभोलिको
ए ल ल,
ओन्टी डो भन्छ हौ त्यो।
जेनेरेसनमा, सिरियसनेसै छैन, के भन्नु यार,
ओके, सिरियस सिरियस सिरियस, ल ओके।
सिरियसनेसै छैन कि। अलिकति सिक्नु पर्यो दाइसँग, अलिकति सिक्नु पर्यो दाइ। ल कोही केटी आयो बेला मैले कहिले राम्रो कसरी त्यसरी बोलेको, तिनीहरूले च्याट यस्तो हान्यो, दुईटा लाइन हान्यो कि दुईटा च्याटमा एक दुई लाइन मेसेज लेख्यो कि सखापै हो नि फेरि, गर्लफ्रेन्ड त बचाएर राख्नु पर्छ।
अब खेमे दाइसँग त कुरा हाम्रो मिलिसक्यो, दाइले कङ्ग्रेचुलेसन भनिसक्नु के छ अब डर भनेको खेमे दाइ सही हो, भाइ खुसी छ त्यो हो भने।
हो खेमे बरु बोल्दैन, खेमे यहाँ लाइभमा टिकटकमा लाइभमा आएर ल्याङलुङ ल्याङलुङ गर्छ होइन, खेमे बोल्दैन।
अँ अँ अँ।
तर यस्ता मान्छे चाहिँ फेरि च्याटमा ओहो कहाँ हो, खाना खानुभयो, अचार कस्तो थियो भन्ने सोध्नेवाला हो नि फेरि। मेरो भाइ टुल्लु, मलाई तर तेरो बारेमा थाहा छ, यसलाई मैले अस्ति फेक आइडी बनाएर केटीको आइडीबाट यसलाई मेसेज गरेको थिएँ, म रबिनाको नामबाट मेसेज गरेको थिएँ त्यसलाई, रबिना कार्कीबाट। अनि के भन्न लाग्यो, बुढी छ हजुरको भनेर भन्दाखेरि नाइ म त सिङ्गल हो नि भनेर भन्दैछ। अनि कतिसम्म पढ्नु भएको भनेर भन्दाखेरि भर्खर ब्याचलर थर्ड इयरमा पुगेँ भनेर। के पढ्नु भएको? इन्जिनियर भन्छ। ओहो हाम्रो फ्युचर बनाउनु पर्छ है, सँगै पो लेख्दो रहेछ। अबि म त तनाव टेना भइसक्यो, इन्जिनियरले यस्तो यस्तो टेक्स्ट हान्दो रहेछ, यसले त सब थाहा रहेछ यसलाई। बाबु सम्झिहाल, अर्काको बुढी नताक, अर्का सरी अर्काको गर्लफ्रेन्ड नताक, सम्झिहाल मेरो भाइ, लभ छ। ल ठिक,
ऊ सिरियस होइन, हाँसिरहेको छ ऊ।
सिरियस त हुन्छ यो बिस्तारै सिरियस। अब छोडिदे यो कुराहरू, छोडिदे। अब दुःखको क्षण छ, दुःख भइरहेको छ, यताउति भइरहेको छ। चल मेरो भाइलाई लभ छ, ब्याटम्यान my brother, सबजनालाई स्वागत छ है। फेरि welcome गरेन केटाहरूले यताउति, सबलाई माया छ, अलवेज लभ भन्ने कुरा मेरो मनभित्रै हुन्छ सबलाई। ल टुल्लु बाबु त नरो, त्यो अब त बिहे पहिले गरिसकिस्, दोस्रो बिहे गर्ने तयारी हो कि के हो?
त्यही भनेको, पहिले बिहे भइसक्यो त, किन यस्तो टेन्सन गरेर जता पनि।
ल ठिक छ ठिक छ बाबु। राजीव एकचोटि पछाडि जाऊ त, लुक्स हेर्नु पऱ्यो कि मेरो भाइको।
ओके। ओके दाइ, मलाई देखेन क्या, देखेँ।
भाइ क्यामेरा फर्काए पो देखिन्छ त खै। ओहो यो भाइ त के हो, जनेन्द्र लोकल्सको ज्यास्पर जस्तो पो देख्यो त। ओ बाबु मेरो भाइ,
हजुर।
टुल्लुलाई एक प्लेट मोमो, भोटिनलाई दुई हाफ चाउमिन, मलाई चाहिँ एउटा भेज बिरयानी गर है। लभ छ,
भन्नु त फेरि।
लभ छ है राजा। Okay take care, take care, राम्रोसँग बस, राम्रोसँग बस। मजाक थियो, मजाक थियो, सब कुरा मजाक साइडमा लगाउँ। लभ छ अलवेज मेरो भाइ राजीव, मेरो भोटिनीलाई, मेरो आँगालाई, मेरो आले टुल्लुलाई सबलाई माया छ। एन्ड पछाडिपट्टितिर यो
हस् दाइ, भोटुको टेन्सन नगर्नु तपाईँ, म छु नि।
अनि तुलु।
हजुर।
के हुँदैन दाइ, टेन्सन नगर्नु तपाईँ।
अब तपाईँलाई त अब कहाँ छ भने अब दुइटाको जीवन चाहिँ राम्रो छ।
ठिक छ, अब माइती हो दाइ, टेन्सन लागिहाल्छ, तर त्यति धेरै नि टेन्सन नगर्नुहोस्, म छु नि त।
म पनि अब माइती
बाबु हामी त माइती पो भएछौँ त भाइ। अब भोटिनी र अब माइती नै भनिसक्यो, दाइजोमा चाहिँ बाबु म एउटा सोफा सेट हालिदिउँला, तँ चाहिँ एउटा ब्याउने भैँसी राखिदिस् है, दुध सुध खालान् यताउति गर्लान्।
माइती स्टप।
है, त्यही गरौँला मेरो भाइ।
हुन्छ।
भैँसो एउटा गर त, म चाहिँ एक सेट सोफा हालिदिउँला।
अनि दाइ केही चाहिँदैन, तपाईँले बहिनी दिनुभएको छ, अब त्योभन्दा के चाहियो र?
तपाईँ राम्रो चल्नु पर्यो, अब मिलेर बस्नु पर्यो।
हो नि, ल लभ छ लभ छ, ओके राम्रोसँग बस बाबु टुल्लु।
हजुर।
तँसँग वर्ल्ड कपको कुराकानी गर्नुपर्ने चाहिँ यहाँ आइज। ल राम्रोसँग बस राजीव भोटु है।
हस् दाजु हस्।
ल
ल ल।
बाबु,
हजुर।
त साँच्चीकै त अर्काले ताकिरहेको छ है भन् त।
ताकेको थिएन म, यत्तिकै जिस्किरहेको थिएँ बोलेर त्यो भोटिनीसँग त्यत्तिकै। त्यस्तो
बाबु लजाउनु पर्छ घरमा बुढ, यता सुन, अड्क्यो फेरि यो इन्टरनेटै त्यस्तै हो कि के हो, हेर्न हाँसेको फेरि कस्तो देखेको नि, माऱ्यो नि मुर्दारले दादाको। अब जो पारा दिन्छ नि, पारा दिनेलाई त फेरि दारा हो नि त हाम्रो, बुझेको बुझेन?
नेट गयो कि दाइ?
नेट किन गएको थाहा छ? पङ्खा तैँले क्या मोबाइलतिर फर्काएको छस् नि त, अनि नेटलाई उडाउँदैन त्यसले, कहाँ पङ्खा उतातिर फर्का जा,
कता?
अनि मोबाइलतिर फर्काएपछि त्यो आउन लागेको नेटवर्क पनि, जस्तो जान लागेको नेटवर्क पनि सबै फर्का हावाले उडाएर लग्दैन। कस्तो मान्छेले दिमाग उड्नु नभएको मान्छे,
नेटवर्क गएको थियो। त्यो
जहिले पनि पङ्खालाई आफूतिर फर्काउनुपर्छ। ल हेर यहाँ पङ्खा मैले कस्तो फर्काएको छु, एउटा यहाँ फर्किरहेको छ, एउटा पछाडि भयो, पङ्खा उतापट्टि फर्काइरहेको छु। अब मोबाइलतिर हानेपछि मोबाइलको नेटवर्क उडाउँदैन, लड जाँदैन।
पङ्खा छैन यहाँ।
दिमाग छैन के भन्नु यार, अचम्म लाग्छ। बाबु
हजुर।
आज को जित्ला त यार?
आज चाहिँ आज कसले जित्छ भनेपछि आज म त अब रोनाल्डोको फ्यान हुँ के अरे अब, तर पोर्चुगलजीको आज चाहिँ अब स्पेनले जित्छ कि अर्कोले अब कसले?
त राम्रोसँग भन है, यता सुन,
हजुर।
के कसले जित्छ भन् त, मजाक नगर त।
आज अब मेसीले जित्छ भनेर राख्नु के अरे, अब खै त।
आज मेसीको गेमै छैन भाइ, त्यही भएर भन्दैछु के।
मैले गेम हेरेको छैन त्यस्तो, कहिले कहिले हेरिराखेको हुन्छु यस्तो टिकटकमा आयो भने।
नाइ नाइ, त आज म गेम सेमको कुरा गरिरहेको छु, यो आज फ्रान्स जित्ला कि स्पेन जित्ला तँलाई त्यति भनिदिन्छु।
फ्रान्सले जित्छ क्या खै त अब फ्रान्स र स्पेन, अब स्पेनजीले।
यस्तो गरेर भन्न, इजी छ त। फ्रान्स स्पेन, फ्रान्स फ्रान्स त ठोकिँदै ठोकिन त।
फ्रान्स स्पेन।
के छन् त्यो उता सुर्खेततिर केटाहरू के छन्, कुन ठाउँको फ्यान छन् सुर्खेततिर?
सुर्खेततिरका कतातिरका हुनुहुन्छ भन्नु पर्यो।
राजाहरू कुन कुन ठाउँबाट हेर्दैछौ, कतातिरको सपोर्ट?